पढ्ने उमेरमा पढिनँ, अहिले साह्रै पश्चाताप भइरहेछ। 26 वर्षको भएँ, पढाइ पनि बिचमै छोडेर अहिले रिग्रेट भएको छ। म अहिले कुवेतमा छु, एउटा सेक्युरिटी कम्पनीमा काम गर्छु, निकै गाह्रो पनि छ र पनि गरिरहेको छु। शिक्षा भनेको एकदम महत्त्वपूर्ण हुँदो रहेछ। अहिले म यो बेलामा आएर बुझ्दैछु। दुःखको कुरा भन्दा मेरो एउटा भाइ छ 15-16 वर्षको, ऊ पनि अब उसको पढाइ छोडेर सानोतिनो काम गर्न थालेको छ अरे नेपालमा। म नेपालमा भएको भए कमसेकम मेरो डरले पढ्थ्यो होला, तर म विदेशमा आएपछि कोही पनि छैन उसलाई, कसैको कुरा सुन्दैन, मेरो कुरा पनि अब सुन्दैन। आमा मात्रै हुनुहुन्छ, आमाको कुरा पनि सुन्दैन, जे भने पनि रिसाउँछ। मात्रै आफू फ्यामिलीको लागि बाहिर देश आएर घरमा अलिकति भए नि सहयोग होला भनेर आएको त न आफ्नो पढाइ भयो न घरमा चाहिँ नि भाइ बहिनीको केही उँभो लाग्यो। यो चाहिँ सबैजनालाई सुन्नुपर्ने कुरा। विदेश गएर म पैसा कमाउँछु, मेरो भाइ बहिनीलाई उतार्छु, म अनि यो गर्छु भनेर भ्रम छ नि। तर एउटा कुरामा के भन्छु भाइ, तपाईँले छ नि आफ्नो लागि पैसा जोगाउनु, 26 वर्ष भनेको धेरै ठुलो कुरा होइन, पढ्नको लागि कुनै उमेरले रोक्दैन। अब पनि गएर फेरि पढाइ कन्टिन्यू गरेर केही ट्रेड, केही भोकेसनल ट्रेनिङ हुन्छ नि, अथवा जे पढ्न पनि तपाईँले सक्नुहुन्छ क्या। फेरि त्यो पैसाको कमाल हेर्नु, पैसा चाहिँ मेरो पढाइको लागि यति पैसा कमाएको आधा पठाए पनि अलिकति पठाए पनि मेरो लागि चाहिँ यो पैसा म जोगाउँछु, म अगाडि पढ्छु र यो पैसा चाहिँ नि भनेर यसरी छुट्याएर तपाईँले कमाएर अर्कोलाई पालिदिने, कमाएर आफूलाई यो गरिदिने। तपाईँ हिँडेपछि बा हुनुहुन्न, आमा मात्र हुनुहुन्छ, आमाको फेरि मानसिक स्वास्थ्य कस्तो छ हेर्नु। त्यो कचकचे तपाईँलाई त अब विदेश जाएर बाध्य हुनुभयो कमाउनुको लागि भने तपाईँ हाम्रोमा फेरि आमा बाहरूले गर्न सक्ने गरेका छन्, उनीहरूले दुःख सुखले गरेका छन्, त्यो हो। तर एउटा कुरा के बुझेन, उनीहरूले भनेको कुरा सबै कुरा सही हो भन्ठाने चाहिँ उनीहरूको पनि लिमिटेड अनुभव छ, उनीहरू पनि त्यो अवस्थामा कसरी पुगे होइन, त्यो गरिबीको चक्रव्यूहमा तपाईँले त्यो कुरा चाहिँ हामीले सोच्दै सोचिँदैन कि आमाले किन भनिछन्, उनको अनुभव कस्तो छ, उनीहरूको पछि के म जस्तो गोबर गणेशले भनेर के थाहा अरू जान्ने छन् यताउता, आफ्नै सक्नु पर्थ्यो नि तेरो जिन्दगी भनेर आफ्नो तैँले भनेर मैले गरेँ भनेर दोष लाउन पाइँदैन। फेरि के कुरा त उ छ, फेरि त्यो आउँछ रिप्लाईमा है। यो घुमिफिरी आफूलाई बनाऊ, त्यो भाइलाई पैसा पठाएर पैसालाई यो गरेर अथवा आमालाई यो गरेर, अह आमा त पनि काम गर्न थाल्नु, म चाहिँ पढ्नुपर्छ यो आएर, अहिले पनि केही ढिलो भएको छैन भनेर कहिले पनि लाज मान्नु भएन क्या। आफूले गल्तीलाई महसुस गर्ने, मैले गल्ती भन्दा नि सुधार्न सक्ने कुराहरू, गल्ती त के ठिक हो बेठिक उतिखेर ठिकै गरे जस्तो लाग्यो, अहिले हेर्दाखेरि पो ए भने जस्तो लाग्यो होइन। तर मैले सुधार्न सक्ने कुराहरू चाहिँ यो रहेछ, मैले अझै सुधार्न सक्छु, मेरो जीवन अन्त्य भएको छैन, अझै सकिएको छैन। अहिले तुरुन्तै गएर बिहा गर्ने, फेरि केटी छोराछोरीलाई पढाउने, फेरि बुढीलाई पढाउने भन्दा नि पहिला आफू दह्रो गएर खुट्टा टेक्ने, राम्रो जागिर खाने, राम्रो कमाउन सक्ने हुने। जागिर भन्दा नि आफूले बिजनेस गरे पनि भयो, बिजनेसको एक्सपिरियन्स हुनु पऱ्यो, फेरि यहाँ पनि के गरेको छ होइन, गएर एकैचोटि ठुलो भएको खोजेर नि भएन, लगानी गरिराख्नु पऱ्यो, 5-10 वर्ष लाग्छ जे गर्दा पनि। कुरा त्यही हो क्या, अरूलाई उद्धार गर्छु भनेर हुँदैन। यो चाहिँ सबैजनाले सुन्नुपर्ने कुरा। तपाईँहरू पढाइ छोडेर विदेश जाँदै हुनुहुन्छ भने यही नै साइकल चक्रव्यूह क्या। बच्चाहरू लेख्छन् कि 19-20 वर्ष भए मास्टर गरिरहेको छु, घरमा भाइ बहिनी छन्, बाउले हेरा गरेका छन्, बच्चा बच्चीले भाइ बहिनीलाई पढाउनु छ, म विदेश जा भन्नुभएको छ आमाले, यो गर्छु यो गर्छु यो गर्छु, पैसा हाल्दै यो पढ पढ पढ, आफ्नो पढाइ आफ्नो खुट्टामा उभियो, पछि धेरै कमाएर बरु चाहिँ नि हात दिन सक्छौ आफ्नो ठाउँमा पुगेपछि, नत्र यो जागिर कहिलेसम्म खाने जिन्दगी फेरि, अनि बिहा गर्छौ, अनि फेरि लायो, अनि यो गर्यो, अनि फेरि विदेशको विदेश, आफ्नो परिवारसँग नि बस्नु पाउँदैन, अनि तिमीले नि आफ्नो बाउको साइकल, आफ्नो आमाको साइकल, आफ्नो भाइ बहिनी त्यही नै जान्छ कि। यो कुरा हेर है, बुझ्नुभयो?